सबैजनालाई नमस्ते। आजको भिडियोमा चाहिँ म नेपालको कम्पनी एक्ट 2063 अनुसार चाहिँ बोर्ड मिटिङ कसले बोलाउने हो र बोर्ड मिटिङको नोटिसको बारेमा के के नियमहरू छ त, त्यसको बारेमा म भन्न गइरहेको छु। अब बोर्ड मिटिङ कसले बोलाउने भन्दाखेरि यदि संस्थाको नियमावलीमा, आर्टिकल अफ एसोसिएसनमा केही लेखेको छ भन्ने फरक कुरा होइन भने कम्पनीको बोर्ड मिटिङ चाहिँ कि त कम्पनी सेक्रेटरीले, कि त भने संस्थाको अध्यक्ष, कि त भने चिफ एक्जिक्युटिभ अफिसरले बोलाउनु पर्ने हुन्छ। That is, as per section 98 of Company Act 2063, except as otherwise provided in the article of association of a company, the company secretary or chairperson of the board or chief executive of the company shall call a meeting of the board of director of company. यो केस फर्स्ट भयो। अब सञ्चालक समिति, बोर्ड अफ डिरेक्टरलाई पनि त्यसको पावर छ कि छैन भन्ने कुरा आउँछ। बोर्ड अफ डिरेक्टरलाई पनि मिटिङ कल गर्ने पावर त छ। त्यसको लागि नियम के छ भन्दा, if at least 25% of director of the company make written requisition, यदि टोटल डिरेक्टरमध्ये, टोटल सञ्चालकमध्ये कम्तीमा पनि 25% सञ्चालकले चाहिँ लिखित रूपमा नै मिटिङ बोलाउनु पर्यो भनेर चाहिँ चेयरपर्सनलाई नोटिस दिनुभयो भने त्यो केसमा chairperson shall call the meeting of board so as to convene the meeting within 15 days of receipt भनेको यदि कम्तीमा पनि 25% सञ्चालक समितिका सदस्यहरूले अथवा डिरेक्टरहरूले चाहिँ लिखित रूपमा चाहिँ अध्यक्षको सामु मिटिङ आयोजना गर्नु पऱ्यो भनेर निवेदन दियो भने त्यो केसमा निवेदन रिसिभ भएको 15 डेजभित्रमा नै मिटिङ आयोजना गर्नुपर्ने हुन्छ। If the meeting of the board is not called within that period, such requisition making director themselves may call the meeting of BOD. भनेको यदि चेयरपर्सनलाई त्यसरी मिटिङ आयोजना गर्न रिक्वेस्ट गर्दा पनि यदि आयोजना भएन भने त्यो केसमा जुन जुन बोर्डका सञ्चालकहरूले लिखित रूपमा चाहिँ नोटिस दिएका हुन्, उनीहरूले एक आपसमै के गर्न सक्छन्? मिटिङ आयोजना गर्न सक्छन्। र अर्को कुरो, the matter about the notice of meeting of board shall be provide in the article of association. कुनै पनि कम्पनीको नियमावलीमा चाहिँ नोटिसको बारेमा, बोर्डको मिटिङको नोटिसको बारेमा लेखेको हुन्छ र failing such provision, a written notice of meeting of board and agenda thereof shall be sent to every director at the address. Okay, यदि संस्थाको चाहिँ आर्टिकल अफ एसोसिएसनमा यदि त्यो प्रोभिजन छैन भने के गर्नु पर्यो भन्दाखेरि सम्पूर्ण बोर्ड अफ डिरेक्टर, सम्पूर्ण सञ्चालक समितिको सदस्य जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एजेन्डा र नोटिस सहित चाहिँ उहाँहरूको एड्रेसमा चाहिँ त्यो नोटिस लिएर जानुपर्ने हुन्छ। र such notice shall be given through any electrical means भनेको इमेलको थ्रु दिए पनि भयो, वाट्सएपको थ्रु दिए पनि भयो, फिजिकल दिन पाइहाल्यो, जसरी पनि दिन सकिन्छ। हो, यसरी चाहिँ कुनै पनि पब्लिक कम्पनी होस् या प्राइभेट कम्पनी होस्, सञ्चालक समितिको चाहिँ जुन मिटिङ हुन्छ, त्यसको नोटिस कसले दिने हो, कहिले दिने हो भन्ने कुरा चाहिँ यसरी प्रष्ट हुन्छ। धन्यवाद। अरू भिडियोमा म यस्तै सामग्रीहरू प्रस्तुत गर्नेछु। Thanks to everyone for listening.